आज हामी 2081 साल माघ 8 गते घले गाउँ होमस्टेमा छौँ। हामीलाई यहाँ बहिनीहरूले बिदाई गर्नु हुँदैछ।
गणेश सर टिकटक है, आउनु यता यता यता
हाम्रो संस्कार अनुसार, हाम्रो चलन अनुसार
ट्याक्क ओके गरे हुन्छ।
हामी हिजो आएर यहाँ एउटै परिवार जस्तो भएर बसियो र आज हामीलाई बिदाई गर्दै हुनुहुन्छ। मन अत्यन्त भावुक बनाउँदो रहेछ। केही समयको
सानो भएछ, ल्याउनु त अर्को अलिक भयो त
मित्रता, हुन त हामी नेपाली हौँ सबै, हाम्रो अनन्त सम्बन्ध छ, तैपनि केही समय बस्दैमा हामीलाई यो घले गाउँले अत्यन्त तानिरहेको छ।
पोस्ट हानिदिने हो।
यहाँको आतिथ्यता, यहाँको संस्कार मनभरि जमेर रहेको छ र हामी यो होमस्टेमा हिजो 8 बजेतिर आएका थियौँ र आज करिब 9 बजेतिर यहाँबाट निस्किँदैछौँ। 13 घन्टाको यो बसाइ अत्यन्त सौहार्दपूर्ण, अत्यन्त आनन्ददायी रह्यो। निकै सुन्दर गाउँमा यसरी अतिथि भएर बस्न पाएकोमा हामी निकै गौरवान्वित छौँ।
है, राम्रो कुरामा सम्झिनुहोस्, कमजोरीहरू चाहिँ सुधार गर्दै लैजाउँला होइन।
यहाँ बहिनीहरूले, होमस्टे सञ्चालकहरूले हामीलाई टिका माला लाएर बिदाई गरिरहनु भएको छ र मैले देखिरहेको छु यो बिछोडको समयमा सरहरूको आँखाबाट आँसु टप्किनै थालिरहेको छ।
अब सबै कुरा एकैचोटि म्यानेज गर्न नि गाह्रो हुन्छ। सुरुमा त घर बनाउनै गाह्रो भयो, अब भित्रभित्र म्यानेज गर्दै गएको छु। किन नलाने त, झन् तपाईँलाई धेरै
भावविभोर हुनुभएको छ सरहरू।
सामान लिएर आउने तपाईँले हो है, धेरै धेरै बोक्दै आउँदै गर्नुहोस् है, सबै बोक्दै लिएर आउँदै गर्नुहोस्।
यो ठाउँमा सधैँ बसौँ बसौँ जस्तो ठाउँ छ, तर आफ्नो काम, आफ्नो रहनसहन, आफ्नो दैनिकीले गर्दा हामीले यो ठाउँलाई छोड्नै पर्यो। यहाँ हामीलाई खाना खुवाउने र यसै गरी हाम्रो बसाइ व्यवस्थापन गर्नुहुने यहाँको होमस्टे सञ्चालक समिति,
हालिदिइहाल्ने क्या।
कस्तो राम्रोसँग म्यानेज गर्नुभयो के तपाईँहरूले।
टिम र यहाँका दिदीबहिनी दाजुभाइहरूप्रति हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
स्ट्यान्डर्ड त्यसै देखिहाल्छ।